नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग अमर बहादुर गुरुङ ज्यू हुनुहुन्छ। अमर बहादुर गुरुङ एउटा यस्तो जिउँदो जाग्दो इतिहास हुनुहुन्छ जसले नेपालको राजनीतिक इतिहासमा नजिकबाट धेरै कुराहरू देख्ने मौका पाउनुभयो। देख्ने मात्रै नभएर आफ्नो योगदान गर्ने अवसर पनि पाउनुभयो। उहाँ चाहिँ 2036 सालको जुन जनमत सङ्ग्रह भयो देशमा, त्यो जनमत सङ्ग्रह हुँदाखेरि को निर्वाचन आयुक्त मध्ये एक, त्यति बेला एकजना प्रमुख निर्वाचन आयुक्त र 14वटा अञ्चलमा 14 जना निर्वाचन आयुक्तहरू नियुक्त गरिएको थियो। त्यति बेलाको एकजना सदस्य जसले चाहिँ सेती अञ्चललाई प्रमुख मुकाम मानेर, कार्यक्षेत्र मानेर काम गर्नुभयो। र अब उहाँको कन्ट्रिब्युसनको कुरा गर्दाखेरि धेरै नै छ। उहाँ राणाकालमा राणाजीहरूसँग सङ्गत भयो उहाँको धेरैजना, जस्तो दामोदर शमशेर राणा, मृग शमशेर राणाहरू चाहिँ उहाँहरूको दौतरी नै हुनुभयो, साथीहरू नै हुनुभयो। पछि गएर उहाँको धेरै यो राजनीतिक व्यक्तित्वहरूसँग सङ्गत भयो र अहिले चाहिँ उहाँ 99 वर्षको हुनुहुन्छ। एउटा 99 वर्ष भनेको सानो एउटा शताब्दी नाग्नुभएका। 1900 विक्रम सम्वत 1983 सालमा उहाँको जन्म भयो। उहाँ तनहुँमा जन्मिनुभयो र काठमाडौँमा हुर्किनुभयो। उहाँको बुवा चाहिँ नेपाल आर्मीमा हुनुहुन्थ्यो र त्यसै क्रममा उहाँको चाहिँ धेरै सङ्गतहरू अलिकति फरक खालको भयो र हुर्काइहरू पनि फरक तरिकाले भयो। उहाँले चाहिँ एउटा यस्तो इतिहास रच्नुभएको छ कि समग्र देशलाई त छँदैछ, उहाँहरूले गुरुङ समाजलाई विशेष गरेर गुरुङहरूको यो गुरुङ कल्याण समाज स्थापना गरेर पहिलोपल्ट हकहितको लागि र गुरुङहरूले राष्ट्र सेवामा के मद्दत गर्न सक्छन् भनेर काम पनि सुरु गर्नुभयो। गुरुङ भाषामा किताब लेख्ने पहिलो व्यक्तित्व र उहाँले चाहिँ गुरुङ भाषा, गुरुङ समुदायको जुन समाज छ त्यसको विधान लेख्दाखेरि पनि भारतमा गएर उहाँले चाहिँ त्यसमा काम गर्नुभएको र आफ्नो पैसाले छाप्दाखेरि त्यति बेला एकदमै दुःख गरेर हुन्छ नि, आफ्नो श्रीमतीको पनि उहाँको चिजकुमारी गुरुङ जोसँग उहाँको विवाह भएको थियो र उहाँले चाहिँ एकदम माया गरेर उहाँलाई सुभा भन्नुहुन्थ्यो। उहाँले पनि धेरै उहाँको जीवनलाई यहाँसम्म पुर्याउनलाई धेरै ठुलो योगदान छ। यद्यपि अहिले उहाँ चिजकुमारी गुरुङ सुभा जो चाहिँ यो संसारमा अहिले हुनुहुन्न, उहाँले चाहिँ एउटा किताब लेख्नु भएको छ हाम्रो अमर बहादुर गुरुङज्यूको यो जीवनी एकदमै मन छुने छ, धेरै कुराहरू यसमा छन्। मैले पनि यो किताब पढिसकेपछि उहाँलाई एकदमै भेटौँ भेटौँ जस्तो लाग्यो र संयोगले उहाँको छोरी जुगनु गुरुङले चाहिँ मलाई भेटाइदिनु भयो र यस्तो एउटा जिउँदो जाग्दो इतिहाससँग भेट्न पाउँदा आज खुसी लागेको छ। उहाँको चारजना छोराछोरी, जुगनु गुरुङ छोरी र तीनजना छोराहरू प्रमोद, रमेश र विजय हुनुहुन्छ। अब हजुरलाई धेरै धेरै स्वागत छ हजुर, नमस्कार। हजुरलाई भेट्न पाउँदा आज एकदम खुसी लागेको छ।
धन्यवाद धन्यवाद।
99 वर्ष, एकदमै स्मार्ट लुकिङ हजुर, होइन? हेयर स्टाइल त्यस्तै छ, लाउने लुगा त्यस्तै छ। यो कसरी अहिलेसम्मको यो हजुरको यो स्वास्थ्यको राज चाहिँ के हो?
मैले त मलाई लाग्छ बिहान चाँडै उठेर एक्सर्साइज गर्ने यताउति गर्छु म कमसेकम एक घन्टा सवा घन्टा जति 10 मिनट त प्राणायाम गर्छु, त्यसपछि सब व्यायाम स्यायाम गर्छु।
ए
मेरो खालि त्यही मात्रै छ। मैले आजभोलि टाइममा खाने, टाइममा सुत्ने, मेरो त्यही भयो।
हजुर हजुर। अनि मेमोरीहरू पहिलाको सबै मेमोरी छ हजुरको। किताब मैले पढेँ, यो किताब एकदमै राम्रो लाग्यो मलाई, इतिहासहरू धेरै छ।
धन्यवाद।
अब हजुरको हुर्काई अलिकति हुन्छ नि, हजुरले अब काठमाडौँमा हुर्किनु भयो, अब बुवाको कारणले गर्दाखेरि धेरै मान्छेहरूसँग भेटघाट भयो होइन, अनि राणाजीहरूसँग सङ्गत भयो। अलिकति बाल्यपनको कुरा गरौँ न हजुर।
अब बालखाको कुरामा त अब उस बेलामा स्कुल थिएन त्यतिको, महावीर स्कुल थियो।
हजुर।
त्यहाँ मैले 3 क्लासमा पढ्दा पढ्दै त्यसको बाद उनीहरू मास्टरहरू सबले पक्रेर गङ्गालाल मास्टरहरू यिनीहरू सबलाई मार्ने ओर्ने भएपछि त्यहाँबाट स्कुलै नभयो।
ए गङ्गालाल श्रेष्ठ
त्यहाँबाट त्यसै दरबार स्कुल एउटा थियो त्यहाँ। अब त्यो बेला टाइममा भर्ना हुन नसकेपछि अरू बेला भर्ना नहुनेले त्यस कारणले मैले धेरै पढ्न पाइनँ।
हजुर। ए शहीद गङ्गालालले पढाउनुहुन्थ्यो अघि त्यति बेला?
हजुर, गङ्गालाल मास्टर साहब म 3 क्लासमा थिएँ त्यो बेलामा आउनुभयो भर्खरको, एकदम हेर्दाखेरि बडा राम्रो, कोपिला खोला बडा याद छ अहिले पनि याद।
हजुर
बिर्के टोपी लगाउनुहुन्थ्यो, अनि कोकिटाको लौजा सुरुवाल, रातो जुत्ता लगाएर एकदम हेर्दाखेरि एकदम राम्रो आएर बस्नुहुन्थ्यो।
ए
उहाँहरूले त्यो राइटिङ हेर्नुहुन्थ्यो। अनि उहाँले त्यो राइटिङ लिइसकेपछि अनि यसो सबलाई हेर्दो रहेछ। अनि सबै त एउटा एउटा सबै त गयो विद्यार्थीहरू, आखिर त मै एउटा मात्रै रहेँ त्यहाँ।
ए
अन्त अब मास्टर साहबले मलाई हेरेर नि मेरो अवस्था त्यो बेला कस्तो भयो होला, अब मै आफै अर्को। अन्त यसो छोडेर पछि निकै बेरपछि उहाँले यसो गरेर उम्लाले बोलाउनु भयो। म गएर अब मलाई पिट्ने होला भन्ठाने, उस बेला त पिट्ने कुट्ने गर्थ्यो। अन्त म गएँ, गएर उभिन साथ कि अब चकचक गर्छै गर्दैनौ भन्नुभयो पहिले।
हजुर।
गर्दिनँ सर भने, गुड भन्नुभयो। अन्त त्यहाँबाट तिम्रो मलाई यसो हेऱ्योहरूको, अनि मेरो यो पेट किट्यो सिगारेट पुस्छ निहरूको, त्यो देख्नुभएछ उहाँले। यो के हो हेर हेर, यो डट्टी, अरूले डट्टी बाई भन्छ, अबदेखि सफा लुगा लगाएर आउनु, यस्तो यस्तो भन्ने यस्तै कुराहरू गर्नुभयो। हस् हस् भने अब यसले मलाई पिट्दैन भन्यो, मलाई विश्वास भएपछि म उभिरहेँ। अनि त्यसो बल्ल बल्ल जाऊ भनेर पठाउनु भयो। पहिलोपल्ट मलाई मास्टर साहबले गङ्गालाल मास्टर साहब कुरा, त्यसपछि त एकदम विष्णुमतीमा उहाँलाई मारेको देखेँ मैले।
है।
त्यो दिनमा म बालखै भए पनि बडा कस्तो कस्तो लाग्यो हजुर। जो रात परेपछि साँझ परेपछि डर लाग्ने, जति चाहिँ त्यो देख्ने केहरूको। अनि आँखा अगाडि।
आँखामा आउने उहाँ।
अनि आमाले मलाई त्यो गुरुङहरूको स्याही स्याही भन्छ केहरूको, यसो पानी सानी छर्केर पहिलो धावा पनि लगाइदिनु भयो कि त्यो बेलामा।
ए शहीद गङ्गालाललाई मार्दाखेरि त्यति बेला चाहिँ हजुरलाई त्यस्तो धेरै साइकोलोजिकल असरहरू पर्यो।
त्यस्तो भएको छ मलाई बालखा त्यही याद छ। अहिले त अरू खास त अब क्रिकेटमा के के गरेँ के के गरिनँ हजुर।
हजुर, त्यो आफूलाई पढाउने मान्छे भएकोले पनि हजुरलाई त्यस्तो भयो।
मास्टर साहबको कुरा गरेँ मैले।
हजुर, अरू शहीदहरूलाई मार्दाको पनि हजुरलाई सम्झना छ नि है?
त्यो बेलामा त के दिउँसो त हेर्न जान्थ्योहरूको, अनि पछि यो सिफलीमा झुन्ड्याएको ठाउँमा गएँ हेरेँ।
ए
त्यो दिनमा त मलाई त साँझ पऱ्यो त त्यही देख्ने। त्यहाँबाट मलाई आमाले पहिलो धागो लगाएर स्याही स्याही गर्नुभयो, यताउति गऱ्यो, आँखा चिम्न नै नहुने त्यस्तो भएको छ।
त्यो अरू शहीदहरूलाई झुन्डाउँदाखेरि।
यो बडा उ भएको थियो।
हजुर।
त्यसको बाद मैले यताउति हेर्न छोडेँ। अनि एकै त सुवा त म धोबीचौरमा मेरो बसाइ त त्यो धोबीचौर सुवा थानमा यस्तो सुनेँ मैले। अनि हेर्न भनेर जाँदाखेरि त्यहाँदेखि फेरि गङ्गालाल मास्टर साहबलाई अनि कस्तो कस्तो लाग्यो। फेरि क्रिकेटमा त्यही त हो, अब त्यही भयो उस बेलामा।
हजुर हजुर।
बालखादेखिको भकुन्डो खेल्ने बडा सोख मलाई।
ए फुटबल।
अब उ बेलामा त भकुन्डो नपाउने, अन्त त्यो कसैको बारीमा यसो भोगटेको बोट हेऱ्यो, भोगटे ल्याउने, त्यो भोगटे खेल्थ्यौँ हामीहरूले।
हजुर
अब धोबीचौर भन्ने ठाउँमा सानो चौर थियो।
हजुर हजुर।
एक दिन त बाजे रघुनाथ बाजे उनको घरमा भोगटेको बोटमा म गएको थिएँ। त्यति बेला त बाजे आउनु भयो, उसले त हेरिरहेको रहेछ।
ए
अन्त ओर्ल ओर्ल भन्नुभयो, बिराए बाजे ओर्ल ओर्ले भन्यो भने। अनि बाजे यसो चढेको बाजे, अँ मलाई थाहा छ ओर्ले ओर्ले भनेर ट्याप्पो समाउनु यहाँ नारिया भएर अब घरतिर लाल लाल भयो। त्यो बेलामा बाजेले जुत्ता लगाएर रहेछ, उहाँलाई काँडाले घोच्यो कि अर्को। अनि म अब अथवा मेरो हात छोडेपछि म भागिहालेँ। अब उहाँले आएर आमालाई कुरा लगाइदिनु भएको रहेछ। अब मलाई त थाहा थिएन, म त खेलेँ ओरेँ आफ्नो टाइममा। आमा कहाँ जाँदाखेरि त चोर त अर्काको भोको यस्तो उस्तो गरेर गालेर मलाई हात समाएर बाँधेर लडाउनु भयो।
ए
उस बेलामा त पिट्ने बेलामा आमाले मलाई पछाडि पिट्नुहुन्थ्यो, किन हो कुनी। अन्त हात खुट्टा बाँधेर लडाउनु भयो। मेरो भाइ थियो मभन्दा 5 वर्ष सानो, त्यो नजिकमा आएर रुन थाल्यो, दाइलाई नबाँध भनेर रोयो। भाइ मेरो मनमा के भन्थ्यो भने यो अलि रोइदिए मलाई छोड्ला भन्ने मलाई मन लाग्यो कि अर्को। अनि जुन भन्ने चोर नरुने त रुने भनेर भाइलाई गाली गरेर मलाई फुकायो। त्यो बेलामा के भन्दा चाहिँ आज यसलाई भात पनि खाँदैन भन्नुभएको थियो। अन्त भात खाने होइन भनेर भन्छ, भाइ गएन मानेन, ल ल दाइलाई ल्याऊ अनि म त्यो खान्छु भने फेरि भाइले मानेन। अनि भाइको नाम मेरो भाइको एक बहादुर भन्थ्यो, मभन्दा 5 वर्ष सानो।
हजुर हजुर।
अनि केही नल्याएर आमाले मलाई पनि ल्याउनु भयो भात, अनि भाइलाई ल्याएर हामीले खायौँ।
त्यो बालखा त्यो म कहिले बिर्सनु बालखा भयो।
हजुर
त्यो म यताउतिमा टोलमा चाहिँ म सबैभन्दा अलि छिप्पिएको भएको हुनाले होला सायद म अलि नेतै जस्तो हुन्थेँ कि अर्को आफ्नो अर्डर सर्डर दिने यताउति गर्ने म त्यो बालखा त्यसै।
हजुर हजुर।
अब बेलामा
पछि नि हजुर दामोदर शमशेर राणाहरू, मृग शमशेर राणाहरूसँग भेट भयो नि, त्यो चाहिँ युवा हुँदा नै भयो नि है,
उस बेलामा दामोदर शमशेरसँग मेरो भेट टङ्कप्रसादजीका म जान्थेँ पहिला। पहिले त म यो गुरुङ कल्याण सङ्घ खोलेपछि मलाई सबैले हाम्रो पार्टीमा आऊ भन्दाखेरि म कसैको पार्टीमा जाँदै थिएँ।
प्रधानमन्त्री हुँदा
अनि पछि सबैलाई भेटेपछि शूद्र भन्ने लान्छना लगाइएको थियो हामीलाई त्यो बेलामा।
गुरुङहरूलाई।
राणाहरूको टाइमदेखि यो सिजरे जात्रा उनीहरूको ठुल्ठुलो उसमा जातहरू लिँदाखेरि बाहुन, क्षेत्री, वैश्य, शूद्र भन्नेमा चाहिँ गुरुङलाई शूद्र बनाएको थियो कि। अनि मैले गुरुङ कल्याण सङ्घ खोलेर मुख्य नारा चाहिँ त्यही दिएको थिएँ, हामी गुरुङहरू शूद्र होइन भनेर प्रमाण गराउनलाई मैले ठाउँ ठाउँमा घुम्ने, उस बेलाको गुरुङ राजाहरूको कुरा, हामीहरू राजा थियौँ, हामीहरू यस्तो थियौँ उस्तो थियौँ भन्ने कुराहरू गर्थ्यौँ। त्यस्तै कुराहरूबाट पछि टङ्कप्रसादको पालामा आएपछि उसले भन्यो, तपाईँले मलाई हाम्रो पार्टीलाई मद्दत गर्नुहोस्, म तपाईँले जे भने म त्यही गरिदिन्छु भनेर भन्नुभयो।
टङ्क प्रसादले?
टङ्कप्रसादले। अनि अरूहरूले त भने त विश्वास नलाग्ने। अनि मैले यसो विचार गरेँ, मैले त्यो बेला मेरो आउन पर्यो। अब हेर्नुहोस् सान्दाई भन्थेँ अब त्यो बेला, अब हजुरको पार्टीमा म एउटा आएर हुँदैन, दाजुभाइ सबैलाई अब गुरुङहरू ल्याउने हो भने मलाई समय चाहिन्छ, तर पहिले मेरो काम गर्नुहोस्, यो शूद्रको उस लान्छना लगाइएको छ यो होइन भनेर घोषणा गर्नु पर्यो भन्ने कुरा हुँदाखेरि उहाँले ल हुन्छ भनेर उस बेलाबाट रेडियोको डाइरेक्टरलाई तुरन्त बोलाएर ल उहाँ अमरबहादुर चाहिँ गुरुङ कल्याण सङ्घको महामन्त्री हुनुहुन्छ, उहाँसँग कुरा गर्नु, उहाँले के भन्छ र उहाँले भनेको कुरा मैले के भन्नुपर्छ त्यो सब तयार लोक सोध्नुहोस् भनेर आउनुभयो।
ए हजुर।
अहिले हामी दुईजना कोठा बसेर कुरा सोध्यौँ, के हो कसो हो भनेर हामीहरू त्यति भनेर अनि म त 12 बजे कान थापेर सुन्नु थालेँ।
ए
तुरन्त भनेको थियो टङ्कप्रसादले रेडियोबाट। अनि बल्ल त्यो बेला सुनेर मलाई शूद्र भन्ने यो काण्डले चाहिँ पहिले त बडा उ थियो, फ्रान्स जापान जताततैबाट गुरुङहरूको विषयमा आउने दिक्क हुन्थ्यो। अब म एउटा कता कतिजना भ्याउने र मलाई भइरहेको कसरी भारी विषय भन्ने बेला त्यो बेला टङ्कप्रसादले मौका दिए हुनाले त्यो बेला बल्ल मैले भारी विषय आयो।
ए भनेपछि हजुरले त्यत्रो मेहनत गरेपछि टङ्कप्रसाद आचार्यले चाहिँ यो गुरुङहरू चाहिँ शूद्र होइनन् भनेर उहाँले त्यति बेला रेडियोबाटै प्रधानमन्त्रीको रूपमा बोल्नुभयो है, एउटा ठुलो परिवर्तन आयो।
उस बेलामा गुरुङहरूको विषयमा पुरानो पुरानो कुराहरू खोचल्न थाले कि हजुर मैले जब शूद्र होइन भनेपछि त शूद्र भनाइको अर्थ यो राम शमशेरको मुद्दाहरूमा कलकत्ता हाइकोर्टमा पनि परेको रहेछ मुद्दा, त्यहाँ चाहिँ नि गुरुङ कम्युनिटीहरू चाहिँ नि शूद्र हो भनेर
हजुर, उहाँले गुरुङको छोरी बिहा गरेपछि त्यस्तो भएको रहेछ होइन हजुर?
मुद्दा परेको रहेछ अंश मुद्दामा। अनि जेठी राम शमशेरको
त्यस्तो राम शमशेरले गुरुङको छोरी बिहा गर्नुभयो, बिहा गरिसकेपछि पछि गएर सौतेनी मामिला भयो, मुद्दा चाहिँ कलकत्तामा पर्यो। हजुर, मैले यो किताबमा पनि पढेँ यो कुरा।
राम शमशेरको
हजुर
जेठी स्वास्नी त अब समुद्रको ठकुर्नीको छोरी रामकुमारी भन्यो गुरुङ चिनी।
हजुर हजुर।
त त्यसो हुँदाखेरि गुरुङ क्यालकाटा उसमा उनीहरूको बयान गर्ने बेलामा गुरुङको यो कमिटी यो शूद्र कमिटीको छोरी हो यो भनेर उसलाई लान्छना लगाएपछि भने अंशमा के हुँदो हो अब।
राम शमशेर भनेको भीम शमशेरको छोरा। हजुर हजुर हो
पछि उनको गुरुङ कल्याण सङ्घमा एउटा एप्लिकेसन दियो हजुरबाबालाई, मलाई यसो यसो भने हुनाले हामी गुरुङहरू के शूद्र हो भन्ने कुरो।
हजुर।
अनि मैले गुरुङहरूको विषयमा खोज्न थालेँ।
त्यसपछि हजुरलाई खोज्न।
त्यहाँबाट दायाँ बायाँ घुमेर उस बेलाको राजाहरू ठाउँमा यस्तो थियो उस्तो थियो सबै कुरालाई छोटो मोटो सब जम्मा गरेर अनि त्यो उसले काण्डले मलाई त पछि कस्तो यस्तो गरायो हजुर।
हजुर।
गुरुङहरूको सङ्गठन पनि त्यस्तै हो उस बेलामा। अनि ठाउँ ठाउँबाट चिठी आउने के भयो कसो भयो, अब म त हैरान भइसकेँ।
ए हजुर,
त्यही बेला मलाई मौकाले यो टङ्कप्रसादजीले तिमी मलाई मद्दत देऊ, म तिमीले जे जे भन्छौ त्यही त्यही म बोलिदिन्छु भनेर हुँदाले टङ्कप्रसादजीबाट चाहिँ अनि
धेरै ठुलो परिवर्तन आएको रहेछ। म अलिकति अन्डरस्ट्यान्डिङ क्लियर गर्नको लागि कस्तो रहेछ भन्दाखेरि श्री 3 भीम शमशेरको छोरा राम शमशेरले चाहिँ गुरुङ सेनी बिहा गर्नुभएको रहेछ, गुरुङको छोरी। अनि त्यो बिहा भइसकेपछि चाहिँ उहाँहरूको अंश मुद्दा चलेछ, त्यति बेलाको मुद्दाहरू हाल्न पनि कलकत्ता पुग्न पर्ने रहेछ। अनि त्यहाँ जाँदाखेरि चाहिँ कस्तो भएछ भने गुरुङको छोरीलाई यतातिर जो अर्को बिहा गर्नुभएको थियो उहाँलाई चाहिँ नि अंश मुद्दा दिने क्रममा चाहिँ शूद्र भनेर त्यसरी चाहिँ राखेको रहेछ।
अनि शुद्र चाहिँ होइन, गुरुङ शुद्र हुनै सक्दैन भनेर उहाँको चाहिँ एकदमै अमर बहादुर गुरुङको इगोमा पनि हट भयो, त्यो हुनै सक्दैन भनेर उहाँले त्यसपछिको लडाइँ सुरु गर्नुभयो। र त्यो सुरु गर्दाखेरि एकातिर त सत्तामा त्यो परिवर्तन गर्नु नै थियो, त्यो माइन्डसेट मात्रै नभएर डकुमेन्टहरूमा पनि परिवर्तन गर्नु थियो, त्यो गर्न सफल हुनुभयो। कति बेला भन्दाखेरि टङ्कप्रसाद आचार्य जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ नि गएर टङ्कप्रसाद आचार्यलाई भनेर सबै गरेर भनेर मात्रै हुँदैन, तपाईँले रेडियोबाट फुक्नुपर्छ भनेपछि रेडियो नेपालले नै त्यति बेला चाहिँ प्रधानमन्त्रीले रेडियो नेपालमै त्यो उद्घोष गरेर भनौँ न उहाँको चाहिँ नि उहाँको अनाउन्समेन्ट घोषणालाई चाहिँ रेडियो नेपालले त्यति बेला जस्ताको तस्तै दिएको भन्ने त्यो चाहिँ इतिहासमा छ। र त्यो इतिहास परिवर्तन गर्ने चाहिँ अमर बहादुर गुरुङ हुनुहुन्छ, जोसँग हामी कुरा गरिरहेछौँ। हजुर, अनि यो गुरुङ भाषाको किताब चाहिँ कसरी आयो हजुर? यो किताब चाहिँ कसरी आयो?
गुरुको भाषामा चाइनाबाट यो ऊ आएको थियो प्रधानमन्त्री, काठमाडौँमा आउँदाखेरि चौहानलाई यो रोयल होटल भन्ने ठाउँमा चाहिँ उसले सब हामीहरूको संस्थाहरू पार्टीहरूका मानिसहरू सब बोलाएको थियो।
चाउएनलाई।
त्यो बेलामा उसले के भन्यो भने मलाई नेपाली भाषाको एउटा किताब देऊ भनेर भन्नुभयो उहाँले। मैले त्यो बेला मसँग एउटा कसले हो एउटा नेवारी भाषाको किताब ल्याएर नेपाली भाषा टिपेर एउटा लियो। त्यो बेला मैले के सम्झेँ भने मैले आफ्नो गुरुङ भाषा पनि मसँग हुनु म पनि दिन्थेँ, यो नेपाली भाषाबाट दिन्थेँ, आफूसँग थिएन। अनि मैले गुरुङ कल्याण सङ्घको मैले गुरुङ भाषा लेख्न थालेको कारण त्यस कारणबाट हो। मैले खालि मुख्य कुरो
ए, चाउएनलाईले जो चाहिँ नि चिनका हजुर राष्ट्रपति
चोरलाईले भने हुनाले यदि मेरो गुरुङ भाषाको किताब भए म त्यो पनि लिएर दिन्थेँ, यो पनि नेपाली भाषा हो भन्थेँ। किन हाम्रो ठाउँ ठाउँमा राज्य थियो भन्ने त्यो दिन्थेँ, अब थिएन, चुप लगाएर बस्यो।
हो नि,
त्यो मनमा लागेको हुनाले अनि मैले गुरुङ भाषा लेख्न थालेको कारण त्यो हो।
हजुर हजुर। अनि हजुरले छ नि त्यो थापाथलीमा चन्द्र शमशेरको बबर महलमा भनौँ न, चन्द्र शमशेरको दरबारमा थापाथलीमा, अनि यतातिर बबर महलमा बबर शमशेरको दरबारमा जुन हजुरहरू फुटबल खेलेको कुराहरू छ नि, अलिकति भन्नु न फुटबल खेलेको कुरा।
फुटबल खेलेको कुरामा हो। अब फुटबल खेल्दाखेरि त त्यही हो, पहिले त म फुटबल खेल्न बबरमहलमा गएको थिइनँ।
ए
यो विक्रम राणाको छोरा मदन विक्रमले मलाई अब धोबीचौरमा फुटबल खेल्ने ठाउँमा सबैभन्दा जान्ने हो मै थिएँ, उसले लिएर मलाई बबरमहल लिएर हाल्थ्यो।
हजुर,
त्यो बेला लिग खोलेको थियो टुडी खेलमा हो। त्यो बेलामा अनि म YMFA भन्ने उसमा चाहिँ म पनि सामेल भएर फुटबल खेलेको थिएँ। त्यो बेला दामोदर शमशेरसँग त टङ्कप्रसादले जाँदाखेरि उस कुरा गऱ्यो गऱ्यो, टङ्कप्रसादले मलाई के भन्थ्यो भने अरू बेला नआऊ तिमी बेलुका आऊ, साँझमा खानासाना खाएर आऊ मका भन्थ्यो जहिले पनि।
हजुर,
त्यहाँ जाँदाखेरि अब गफ गर्दा टङ्कप्रसाद गएपछि 10-11 बज्ने जाने बेलामा, घर जाने बेलामा त आफ्नो गाडी थिएन के अरे, दामोदर शमशेर पनि आउँथ्यो त्यहाँ। ल अमर भाइलाई म घरमा पुऱ्याइदिनु भनेर टङ्कप्रसादले भनेर आफू सुत्नुहुन्थ्यो, मलाई चाहिँ दामोदर शमशेरले ल्याएर घरमा पुऱ्याउनु, डेरामा पुऱ्याउनु आउँथ्यो धोबीचौरमा।
हजुर,
त्यसै गर्दा गर्दा अनि हामीहरूको चिन जान्नुभयो, गर्दा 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 अब उसलाई चाहिँ यो संस्था खोल्नु परेको रहेछ, मलाई के थाहा। त्यहाँबाट मलाई त त्यसले एकदम यस्तो गर्यो कि बिहानै बेलुकै मसँग भेट्न आउने भयो हामीहरूको।
ए
यताउति भेट्ने, दायाँ बायाँ जाने यता त्यताबाट दामोदर शमशेरसँग मेरो धेरै घनिष्ठ भएको कारण त्यो हो।
हजुर हजुर,
तर अन्त्यमा दामोदर शमशेर यो उनीहरूलाई आपद विपद पर्दाखेरि आफूले सहयोग गर्यो, मलाई आपद विपद पर्दाखेरि उसले सहयोग उता नपाएपछि म उसबाट अलिक टाढा टाढा हुँदै गएँ कि हजुर। यस कारणले अब यो त भएर साध्यै छैन।
हजुर हजुर हजुर। यो 2036 सालमा जुन जनमत सङ्ग्रह भयो नि हजुर, हजुर चाहिँ अब जनमत सङ्ग्रह हुँदाखेरि त हजुर त आयुक्त हुनुभयो नि, सेती अंचलको आयुक्त।
ए म विराटनगरमा यो हुँदाखेरि लवराजा भन्ने थियो अञ्चलाधीश, उसलाई सहयोग गर्नलाई मलाई उसले बोलाएको थियो।
हजुर हो,
मलाई उसले कहिले सोल्टी भन्थ्यो, कहिले अमरबहादुरजी भन्थ्यो। हामीहरू बालकालदेखिको खुब मिल्ने साथी हो फुटबल खेल।
हजुर हजुर।
त्यसो उसले मलाई बोलायो त्यही त्यहाँ वीरेन्द्र शाह।
लबराजा वीरेन्द्र नाम थियो क्यारे? हजुर।
अनि त्यो बेलामा भूपाल मानसिंह भयो, मातृका प्रसादसँग यिनीहरूसँग मेरो चिन्जानो यताउति भयो। त्यो बखतमा मैले कामधाम गरेँ, ऊ त राजा छोरो लवराजा, ऊ हकै भन्थ्यो म राजा छोरो, मैले के ल है गरेर गर है सोल्टी भन्थ्यो जबै काम मलाई। ऊ कहिले दाई भन्थ्यो, कहिले अमरबहादुरजी भन्थ्यो, यस्तै हामीहरूको बालकालदेखिको। त्यो बेलामा मैले मातृका बाबु भयो, हाम्रो यो भूपाल मानसिंह कार्की, त्यहाँका ठुल्ठुला नेता सब चिन्जानु भएको कारण त्यो। त्यसकारण अनि पछि म एक काठमाडौँमा उहाँबाट काठमाडौँ आएपछि साल त कति अलि त्योभन्दा अलि अगाडि मलाई एकदम आयुक्त भएको कुरा सुने मैले।
ए।
म आयुक्त भएँ। अनि मलाई त्यो पुरानो कुराहरूबाट सबै कुरो उनीहरूलाई थाहा हुँदो रहेछ, अब आफूलाई के थाहा। अनि म आयुक्त भएर 36 सालमा सेती अञ्चल मेरो तोकियो हाम्रो त्यो। र त्यहाँ जाँदाखेरि मेरो माइला बा पहिले रजबहादुर चन्द्र शमशेरको टाइममा नापी गर्दा जानुभएको रहेछ। अनि यसो मैले बुढाहरूलाई देख्दाखेरि तपाईँहरूलाई याद होला चन्द्र शमशेरको टाइममा नापीमा एउटा गुरुङ बुढो आएको थियो यहाँ मेजर लप्टन, चिन्नुहुन्छ? ए बाबु किन नचिन्ने बाबु, रजबहादुर मेजर। हजुर, उसले दिएको जग्गाले त अहिले हामीले निर्वाह गरेर चलाइरहेछौँ, चिनेको छौँ। अनि मैले भने अब उस बेलामा मेरो माइलो बाउलाई हजुरले आशिष दिएर काम सफल भयो। अब मलाई आएर राजाले यो जनमत सङ्ग्रहको लागि मलाई खटाइबक्सेको छ सेती अञ्चलमा, अब मलाई पनि तपाईँले आशिष दिनुहोस् भनेर बुढाहरूलाई मैले हात जोडेर हाम्रो आशिष छ बाबु भन्नुहुन्छ कि त्यो बेला भनेर यसरी चाहिँ नि 36 सालमा म खुब गएँ। अरूहरू त एकपल्ट दुईपल्ट जान्थ्यो, अञ्चलाधीशलाई भेट्यो, यो गर ऊ गर भन्थ्यो, तर म चाहिँ नि खुद आफै गयो उहाँ। अन्त गाडसाड पनि पहिले त एक चार लिएर हिँडेँ म। अनि मैले यसो विचार गरेँ, त्यहाँको स्थिति हेर्दाखेरि मलाई ज्यानलाई कुनै सुरक्षा ऊ खराब हुन्छ भन्ने मैले सोचिनँ।
हजुर।
अनि मैले एक चार पनि लिन छोडेँ, गाड लिएर अनि खालि सिङ्गल आफै, अनि घोडाको सहेस र घोडा एउटा लिएर अनि गाउँ गाउँ घुम्न थाल्यो।
हजुर।
अरूहरू त जहाँ सहर बजार गयो आउँथ्यो, तर त्यस कारणले मैले त्यो सेती अञ्चलमा अनि मेरो बाउहरूको कुराहरू गरेर बुढाहरूलाई सबैलाई मैले रिझाएर काम
ए, बहुदल र निर्दलको निर्वाचनमा चाहिँ अनि त्यसपछि निर्दललाई हजुरले जिताएको।
सबैले अनि सबैले मलाई
हजुर।
सहयोग दियो भन्नु पऱ्यो। यो सफल भएँ।
हजुर।
अब राजा वीरेन्द्रबाट पनि मलाई त्यो बेलादेखि अरे राजा वीरेन्द्रलाई मैले उस बेला चिन्ने मौका थिएन।
हजुर।
अब उसले त सब कुरो थाहा पाउँदो रहेछ।
हजुर।
अब म फेरि एक टार पनि नलाने, केही पनि नलाने, एक साधारण मानिस जस्तो भएर जाने आउने। अन्त राजासँग मेरो कुरा हुँदैन, त्यही भएर राजालाई चाहिँ पुरानो गाउँघरमा भएको कुराहरू तिमीलाई यस्तो भन्छ उस्तो भन्छ, यस्तो छ उस्तो छ, उहाँको स्थिति यस्तो छ भने उहाँको सबै स्थितिहरू चाहिँ बतलाएर उसले राजालाई चाहिँ भन्छु भनेर मैले जनताहरूलाई मैले भनेको थिएँ, राजाले यदि मलाई भेट दियो भने तपाईँको कुरामा सब म सुनाइदिन्छु र मलाई भन्नुहोस् भन्दाखेरि उनीहरूले सुनाएको कुरा सरकारलाई मैले बिल चढाएँ।
ए।
अब नेगा हजुरको भनेर भएर काम यसो टुङ्ग्याएर राजा वीरेन्द्र बडा खुसी भइबस्यो, यो पुरानो पुरानो ठाउँमा गएको रहेछ भन्ठाने होला नि उसले। त त्यस बाद अनि पछि राजसभाको सदस्य नियुक्त भयो, मलाई थाहै थिएन। र त्यहाँ राजसभामा काम पनि गरेँ।
सम्माननीय पद हुन्थ्यो नि राज्यसभाकोमा।
अनि बेला बेला गएर आफ्नो अरूभन्दा गण्डकी अञ्चल मेरो तनहुँ भएको हुनाले त्यसतर्फको एकदम लेखेर सालमा दुईपल्ट लेखेर दिनु पर्दो रहेछ।
ए।
त्यहाँबाट राजसभा पछि राजा पनि बित्यो। त्यस बेलामा चाहिँ हुन त मेरो बाउ चाँडै स्वर्गीय भयो, आमा पछि 33 वर्षपछि स्वर्गीय भयो।
हजुर।
त्यो बेला मैले आफूलाई टुहुरो भएको जस्तो लाग्थेन। जब राजा वीरेन्द्र रानी आइसरलाई मारिदियो त्यो बेला चाहिँ मलाई आफूलाई टुहुरो भएको जस्तो महसुस भयो मलाई। किनकि उस बेलामा राजा बादशाह हुन पनि, तर उसले राजाले मलाई खुब रुचाएर रानीले पनि झिकाएर मलाई यो पशुपतिको क्षेत्र विकास कोषको उसमा गण्डकी अञ्चलमा चन्दा उठाउन मलाई खटाएर त्यहाँ उठाएर यस्तो कुराहरू त म बालकालदेखिको राणा दरबारहरूमा खेले भएर दरबारसँग राजा रानीसँग कसरी बोल्नु त्यो मलाई सब थाहा थियो।
ए।
त्यस कारणले अरूहरूले त डराउँथ्यो 5 मिनट पनि, तर घन्टौँसम्म गफ हुन्थ्यो। यसरी
वीरेन्द्र सरकारसँग।
म सानै गुरु उसमा जन्म भए पनि मैले राजा बादशाहको पालादेखि त्यो फुटबल खेलेका नाताले गर्दाखेरि कस्तो छ कोसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर रिझाउनलाई मलाई बडा सहिलो भएको छ। यति
अनि राजाले चाहिँ हजुरलाई त्यति बेला अनि त्यहाँ चामल पनि चामल पाउँदो रहेछ, चामल खान पाउँदो रहेछ त्यहाँको मान्छेहरूले भनेर सोधेको अरे हो?
सरकारले सोध्यो त्यहाँ तिमी घुमेको ठाउँमा चामल पुगेको छ भनेर सोधिबक्स्यो सरकार। चामल बोकेर लाने यो एयरपोर्टबाट चामल बोकेर गाउँमा लाने जिल्ला बाजुराकोले, उनीहरूले आफू चाहिँ बोकेर नलाने, अरूले बोकेर लगेको चामल चाहिँ किनेर खाने। त्यसमा बाजुराको मानिस चाहिँ अलि अभाव हुँदा त्यहाँको चामल किनेर बाजुरा जाँदा अछाममा, अछाममा जाँदा अछाम भएको अनि उहाँ लाँदो रहेछ सरकार चामल चाहिँ नि लगेर उहाँ खाँदो रहेछ भने। ए अनि स्कुल कस्तो छ त्यहाँ तिमीहरूको जाने ठाउँ भने, अब स्कुलमा त अब त्यो स्कुल नहुने ठाउँमा त अब चौतारामा बसेर पढ्ने, चौरा बसेर पढ्ने, स्कुल ठाउँमा त स्कुलमै पढ्थ्यो। तर बच्चाहरू पनि फलेक काठमा अँगारले लिपेर त्यस्तो पाटी बोकेर हिँड्ने 4-5 वर्षको बच्चाहरूदेखि मैले त्यस्तो चाहिँ देखेँ भने मैले यावत कुरा त उसले टाउको हल्लायो, यो घुमिया रहेछ भन्ठाने होला अब उसले। त्यस कारणले अनि उसले मलाई गाउँको कुरा सोध्न थाले, अर्थ त्यो हो।
हजुर हजुर। त्यति बेला पछि जब चुनावको रिजल्ट आयो होइन, अनि त्यसपछि निर्दलले जित्यो, अनि त्यसपछि हजुरहरूलाई फेरि भेटघाटहरू भयो कि भएन, के भयो?
तकमा लगाउने दिनमा हो हजुरको त्यो दिनमा भेट दियो सबैलाई।
ए ए तकमासहित?
अरूहरू त मैले यसो भेट्दाखेरि अरूहरूले हेर्दाखेरि खुब कुरा गरेँ 5 मिनट, उसको अर्थ उभिनै नसोध्दो रहेछ।
हजुर।
म त त्यो गाउँघरमा त्यो कुना काप्चा जताततै पुग्यो हुनाले अब मेरो कुरा सुरु भयो। अनि मैले त्यही भने सरकार अवसर माफ पाऊँ, गाउँघरमा सेती अञ्चलमा चाहिँ मैले यस्तो सब देखेँ दुखीहरू कि खानालाई छैन, बिरामी हुँदाखेरि औषधि गर्न पाउँदैन, यस्तो यस्तो पनि मैले देखेँ सरकार भनेर। अन्त आसामको चाहिँ डाक्टरलाई मैले के छ हालखबर डाक्टर साहब भनेर सोद्धाखेरि के हो त्यो, यहाँ त उही बिमारी आउँछ अरू केही पनि आउँदैन भनेर भन्यो। मैले पनि म अझ त्यो उही बिमारी भने, अनि उही बिमारीको अर्थ के हो भने हजुरको त्यसतर्फको मान्छे धेरै बजारहरू उस बम्बईतिर जाने भए हुनाले उनीहरूले त्यो खराब रोगमा सिफिलिस बोकेर आएर घरमा परिवार सबलाई पार्दो रहेछ।
ए ए यौन रोगहरू भन्छ नि त्यसलाई, त्यस्तो।
अनि आएर के भयो, ए ढोकामा आउँछ अरे, के भयो भनेर डाक्टर सोध्यो, उही भन्ने अर्थ थियो।
हजुर।
मलाई सिफिलिस भयो भन्न लाजले उही भन्दो रहेछ सरकार भनेर राजा पनि हाँसी बस्यो। भनेको अब यस्तो कुराहरू राजा पनि सोध्ने निकै सोध्यो, मैले पनि एक एक कुराहरू त्यो भन्दाखेरि खुब प्रभाव पऱ्यो उसलाई।
हजुर।
अब यस्तै हो, पछि चुनाव सुनाउ सकेपछि अब तबसम्म लाएर गाउँमा गएर बस्ने बेला पछि फेरि बडा महाराजले बोलाइ पठायो।
एकछिन। ए
अब सिडिओको चिठी आयो, बडा महाराजको सचिवले बोलाएको छ त्यसलाई भनेर गएर त्यो लिएर आएर अनि म आएर भेट्दाखेरि अनि मलाई पशुपति क्षेत्रमा जाऊ तिमी, यसरी महारानी यस्तो मर्जी भएको छ पशुपति क्षेत्रको यस्तो त धेरै गऱ्यो खोइ।
हजुर हजुर। अब 2015 सालमा चाहिँ हजुर मधेसमा बसेर काम गर्नुभएछ, जति बेला चाहिँ बीपी कोइरालाको अब सरकार बन्दै थियो होइन, त्यति बेलाको कुरा पनि अलिकति सुनाउन न हजुर।
कमला खोज जान्थेँ हजुर, कमला खोजमा मेरो दाजुभाइ थियो। अनि भेट्न जाँदाखेरि त्यहाँको त्यो दरबारको स्थिति यस्तो देखेँ मैले कि हुन त म पनि पहाडमा जन्मेँ भने गाउँघरमा यस्तो पश्चिमतिर त्यो थिएन, यति दुःख पाएको मान्छे मैले देखेँ। बच्चाहरू त लुगै लाउँदैन थियो, उनीहरू नाङ्गै हुन्थ्यो, बताक भुतुकै हुन्थ्यो।
मधेसमा?
महिलाहरूले यसको एउटा चोलो ब्लाउज अनि 3-4 हातको लुगा बेर्थ्यो त्यति। लाउने मान्छेले एउटा गन्जी अनि अन्डरवेट, उनीहरूको पेसै त्यति। त्यहाँ चाहिँ नि यस्तो देखेँ मैले पहाडतिरबाट आउने जम्मै जमी जग्गाहरू उनीहरूकै, उनीहरू त बटैया गर्ने, खेत सेत जोत्यो धान रोप्ने बेलामा पनि नआउने, पाक्ने बेलामा पाकिसकेपछि अनि आउँथ्यो माथिबाट गाउँबाट आएपछि त्यो धान उनीहरूले बेच्ने राख्ने, भकाली सकाली राख्यो। अनि जुन बेला खान पाउँदैन त्यो बेलामा चाहिँ धान एक पाथीको एकै पाथी ब्याज भने पनि ब्याजमा दिने रहेछ। त्यो देखेँ मैले, ओहो म त गाउँमा पश्चिमतिर यस्तो देखेको थिएँ, यस्तो दुःख थियो, यस्तो शोषण गरेको त भन्ने मेरो मनमा लाग्यो। अब के गर्ने, अब आफू केही छैन अब हैन। तर मलाई चाहिँ जनकपुरमा हुँदाखेरि अञ्चलाधीश सिडिओहरूले मलाई खुब विश्वास गर्थ्यो, इन्सपेक्टरहरूले, यसले साँचो कुरा बोल्छ, यो झुटो बोल्दैन भने मैले भनेपछि त्यो कुरो उनीहरूले सुनवाई गर्थ्यो। त्यसो हुँदाखेरि त त्यो दरबारहरू त मका त कहिले त 10-15 जना आउने, मास्टर भन्न पनि नजान्ने थियो, मास्टर भन्थ्यो मलाई, ए मास्टर भल पऱ्यो है त्यति भन्थ्यो जान्थ्यो। उसले भन्ने त्यति हो। अब भयो अनि उनीहरूको के भयो भनेर अब मेरो दाजुभाइबाट पत्ता लगाएर भन्छन्
र हजुरलाई त अफिसर बनाएको रहेछ नि त त्यहाँ पनि त्यति बेला, होइन त?
तर अहिले पनि म भन्छु त्यो कमला खोजमा त्यही स्थिति होला। छोरी बन्दकी राखेर बिहा गर्ने बेलामा निखन्छ पैसा लिएर, त्यो निखन्ने पैसा त्यो ऋण तिर्नु उसैको घरमा काम गर्थ्यो। त यस्ता यस्ता कुराहरू गरे त गर्दा मेरो पाला के गरेँ के गरिनँ भनेर साध्यै छैन के भयो। तर अब त बुढो भइयो,
हजुरले त 4 जना अञ्चलाधीशसँग काम गर्नुभयो।
अन्त
अनि यो जागिरै चाहिँ किन खानु पर्यो? जागिर जीवनको सुरुवात चाहिँ कसरी भयो हजुरको?
जागिर खाने त कुरै भएन गयो। पछि चाहिँ नि यो म अञ्चलाधीश के अरे अञ्चलाधीश भएर आयो मेरो साथी यो छिरिक लामा।
ए
अनि उसले आएर साथी मलाई मद्दत दिन पऱ्यो भनेर दाइ के कुरा हो। अब उस बेला त गुरुङ कल्याण सङ्घ हुँदाखेरि यो पिछडिएको जाति सङ्घ थियो, त्यसमा 15वटा जातिहरू सब गएछ, त्यसमा चाहिँ छिरिङ तेजी लामा पनि थियो। त्यो चिज भनेर के सहयोग गर्नु, तिमीले जागिर खाइदियो, मलाई जागिर खाने काम नगर, म जागिर खान मलाई मन छैन। खानुपर्छ तिमीले मान्छे भोटे। अब उसले त दुई चारपल्ट भन्यो, मानिनँ मैले। त्यति आएर भन्यो खाने भए खाऊ, होइन भने कि दुईवटा पुर्जी देखायो मलाई, एउटा जागिर खाने सुब्बा, एउटा चाहिँ थुनुवा 6 महिनालाई शान्ति सुरक्षा, ल रोज तिमीले भनेर भन्यो। म यसो हेरेँ, यो मान्छे त्यसको बानी त मलाई थाहा थियो, यसले भनेपछि गर्छ, मलाई यसले थुन्यो भने त मलाई एउटा म थुनिन्न, मेरो परिवार सब थुनिन्छ, त्यस कारणले हुन्छ ल भनेर भने। त्यहाँबाट मलाई एउटा सुब्बा खटायो, उहाँको चाहिँ जागिरको नाउँ बाउबाजीको नाउँ लेख भनेर भन्यो। अनि म गएर बसेँ। अनि तपाईँको बाजेको नाउँ के भन्यो, बाउको नाउँ के भन्यो मलाई। त्यो बेलामा खाद्यमा चाहिँ विश्वमणि सरदार थियो, राजा महेन्द्रै थियो।
हजुर।
मैले मेरो बाउ विष्णुमणि सरदार, राजा महेन्द्र विक्रम शाह। ठट्टा नगर्नुहोस् न हजुर, अञ्चलाधीशको बानी तपाईँलाई थाहा छ, भन्नुहोस् न सहीले भनेर। मैले बाउबाजी नाम सोधेको हो भने त भनेर लेखिहाल भनेर अञ्चलाधीशलाई गएर भन्यो, तिमीलाई के भन्यो अमर राईले त्यो बाउको नाउँ सोध्यो यसो भन्छ, बाजा नाम भन्छ, राजा नाम भन्छ भन भन, अमर बहादुर भएर लेखे त भइगयो नि भनेर हप्कायो। अनि बाउ बाजा नामै नभए अमर बहादुर भन भने त्यहाँबाट जागिर खानु सुरु भयो।
ए, थाहा नपाएर, बाजेको नाम थाहा नपाएर होला।
अनि मैले खाद्य संस्थानमा यसरी अनि पैसा पनि मैले उठाएँ धेरै, उठाउन लिएर बुझाउन राखेँ।
ए, खाद्य संस्थानमा जागिर भयो अनि
त्यो त्यसको बाद जागिर खाएको 10-15 दिनमा त सेक्सन अफिसर भएर एउटा मुखिया राख्नु, पिउन राख्नु भन्ने कागत आयो।
हजुरलाई?
मैले भने यो मलाई यो छिरिङ लामाले गरेर मलाई काठै मान्नेबाट बल गरे हो भन्ठाने मेरो मनमा त्यसले अब पैसा सब उठाउने काम थियो, मैले पैसा उठाउनु थालेँ। त्यो बेला फेरि मलाई विश्वास गर्थे साहु माजुरहरूले पनि, सही सब पैसा उठाउने काम त मैले गरेँ हो।
हजुर। अनि राजा महेन्द्रसँग चाहिँ हजुरको कस्तो खालको अनुभव के छ?
महेन्द्रसँग मेरो त्यो भएन हजुर। मेरो त्यहाँ अब स्वर्गीय भएपछि राजा वीरेन्द्र भयो निहरू, ऊ धनकुटामा आउँदाखेरि म विराटनगर थिएँ। वीरेन्द्र बहादुर शाह उयो लवराजाको टाइममा राजा धनकुटामा आउँदाखेरि त्यो बेलामा चाहिँ नि अब राजासँग कस्तो व्यवहार गर्ने के हो त्यो सबै त अलिअलि मलाई याद भयो र तिनीहरूको त्यो जाहेरी सायरी दिने बेलामा त्यो उसलाई दिने बेला त्यहीबाट चाहिँ अलिअलि अलिअलि गर्दा गर्दै त्यो हुँदा हुँदै राजा वीरेन्द्रसँग त्यहाँबाट चिनजान त्यहाँबाट त्यहाँ भएको।
हजुर।
आयुक्त हुने बेलामा उनीहरूको एकदम नाउँ सिफारिस भयो मेरो आयुक्त भनेर। अनि त्यहाँबाट आयुक्तमा मैले काम गर्न थालेँ। अरू अञ्चलाधीशहरू त ठिकै काम गर्थे, तर लवराजा त ऊ बिचरा जान्दैन थियो केही पनि, सबै कुरो मै यता यसो गरेर सोल्टी यसो गरेर उता यता उता कहिले दाइ भन्थे कहिले के भन्थे। त उसको चाहिँ पाला चाहिँ नि प्रायः सबैले अञ्चलाधीश त दामोदर शमशेर होइन, यो अमरबहादुर हो भनेर मलाई त्यहाँबाट सबैले भन्न थाल्थ्यो। जहाँ गए पनि उही भइहाल्थ्यो यताउति। कहिले जिल्लामा जाँदाखेरि मै त्यसो हुँदाखेरि अञ्चलाधीशलाई भन्दा मलाई प्राय मानिसहरूले विश्वास गर्थ्यो, थुन्ने छेक्ने जे गर्नु पर्ने भयो उही मेरो उसमा थियो। तर त्यो बेलामा चाहिँ नि केटाहरूलाई त फुटबल सुटबल खेलेर मैले हात ल्याएको थिएँ, बुढाखाकाहरूलाई मेरो बाबुबाजेको कुरा गरेर लिन्थेँ। यस्तै यस्तै आफ्नो आफ्नो तरिका हुन्छ नि हरू। त्यसो गरेर काम चाहिँ मैले विराटनगरमा धेरै गरेँ। त्यही नाताले मलाई सायद यो मातृकाले हो कि भोपालमा कसले भनेर म आयुक्त भएको कारण पनि त्यतिबाट होला जस्तो लाग्छ है मलाई, अन्दाजले भने मैले।
हजुर हजुर हजुर। किनभने हजुरले विराटनगरमा काम गर्नुभयो, जनकपुरमा काम गर्नुभयो।
विराटनगरको चाहिँ अरू अञ्चलाधीशहरू त अब यो जनकपुरको त उही गरिबहरूको कुराहरू लगेर बतलाइदिने अथवा उनीहरूले गरिदिने, त्यहाँबाट चाहिँ नि म अलि ए म त त्यो गरिबहरू पनि यस्तै कोही माटर भन्थ्यो, कोही त मलाई हाकिमै भन्थ्यो, सोल्टी भन्थ्यो कोही, यस्तो उनीहरूको भन्दै नजाने त्यस्तो। मलाई लाग्छ आज पनि त्यस्तो मान्छे होला त्यहाँ कमला खोजमा शोषण गरेको तिनीहरूलाई।
हुनसक्छ। हजुर हजुर हजुर।
पहाडमा बस्यो, धान उठाउने बेलामा आयो, त्यो धान थन्क्यायो गयो, बेच्ने बेलामा आयो, झन् उनीहरूलाई बेच्यो ब्याज। यस्तो अहिले पनि हुनुपर्छ त्यस्तो।
अनि पछि गएर जागिर चाहिँ हजुरले किन छोड्नु भयो?
यो दामोदर शमशेरको भाइ यस सचित शमशेर थियो नि उसको बिहा भयो। बिहा हुने बेलामा अलिकति खर्च पुगेन, नपुग्दाखेरि मैले त्यहाँबाट अलिकति पैसा दियो दामोदरलाई, दिएर उनीहरूको बिहा सिहा भयो। भएपछि अब पैसा चाहिँ टाइममा बुझ्न सकेन। अनि मैले आफूले यताउति भन्सुन गरेर लिएर एउटा त्यो पैसा बुझाएपछि अनि मैले उसो त मैले जागिर खान मन थिएन मलाई। अनि मैले राजीनामा पनि लेखेको थिएँ। मलाई रत्नबहादुर विष्ट थियो, गुरुङ थियो, सहायक होइन पैसा चाहिने हो, पैसा दिइहाल्नु भयो, किन जागिर छैन भने। अब मैले आफ्नो नैतिकतालाई पनि ख्याल गर्नुपर्छ। मैले राजीनामा दिएँ भने मैले त्यस बेला राजीनामा दिएँ, मलाई कसले दिए भने पनि होइन, त्यहाँबाट म त्यसै बसिरहेँ। अनि त्यसपछि अनि विराटनगरमा गएको भए।
हजुर, हजुरको चाहिँ अब व्यक्तिगत जिन्दगी पनि मलाई सही मन छुने जस्तो लाग्यो के, जस्तो हजुरको चाहिँ नानी मैयासँग प्रेम भयो, चिचकुमारीसँग विवाह भयो होइन, जसलाई आफूले हजुरले प्रेम गर्नुभएको थियो, प्रेम विवाह गर्न पाउनु भएन, यद्यपि पछि एकदम राम्रो भयो जिन्दगी त, तर पनि हजुरको प्रेमिकाको निधन भयो जति बेला हजुरले विवाह गर्नुभयो होइन, त्यो कुरा चाहिँ अलिकति हामीलाई त्यो केही कुराहरू।
नानीमैया पनि उसको बाउ थिएन, बिचरा टुरी थियो, सानै बालकै थियो, 13 वर्षको थियो त्यति बेला।
काठमाडौँकै हो।
अनि उसको जाने आउने गर्दा गर्दै अनि चिली जानुभयो। उसको आमाले उसलाई उ गरेको थियो। पछि उसको र मेरो अब मायापछि बस्यो भनौँ न। पछि त म ऊ नभई नहुने भयो। अनि मलाई घरमा त अब जेठो छोरा बिहा गर्ने कुरा मैले नानीमैया बिहा गर्छ भने गरिदेऊ, होइन भने म बिहा गर्दिनँ भनेर मैले उ गरेँ। मैले त्यसो गर्दा गर्दा 20-22 वर्षसम्म मैले टाउटेकेर मान्दै मानिनँ मैले बिहा गर्न। पछि आमाले मलाई कस्तो झुक्काउनु भयो भने हजुर, गाउँ आमालाई लिएर गएँ म अल्मोडाबाट आएपछि आमालाई पुऱ्याउन गएँ। आमालाई पुऱ्याउन जाँदाखेरि अब त यहाँ आइस, म आइस, अब मलाई छोडेर जान्छस्, म तेरो बहिनीहरू साना छ, मलाई परेरबाट पानी ल्याएर खान म सक्दैन, अब एउटा बिहा गरेर जा गाउँघरको भनेर भन्नुभयो। ल भनेर मैले अब उसलाई त नानी बिहासम्म बाहेक म गर्दै गर्दैन भनेर अठोट गरेँ। त्यहाँ त्यसो भए त काठमाडौँ गएर त्यो नानी बिहा लिए भन्नुभयो। मैले सोचेँ, यसो सोचेँ मैले, नानी बिहा पनि ल्याउनु पाउने भयो, आमाको लागि अर्को बिहा त्यहाँ त्यता गयो मेरो बच्चा। अन्त ल भनेर मैले बिहा गरेँ। बिहा गरेर आउँदा बिहा गरेर आउनु त आमा के भन्नुहुन्छ, लैजा तेरो स्वास्नीले मलाई चाहिँदैन, अब हो आपत पर्यो, यो म मेरो दुःख सुख गर्छु, म खान्छु, लैजा तेरो भनेर भन्यो। ए आमा नखार, अब आमाले अब मलाई त बोल्नै दिए होइन, त्यहाँ चुप्प ल्याएर त्यस्तो उसबाट बसेर फस्यो। के भन्नु अब यस्तो कुराहरू छोटा।
हजुर। अब हजुर पछि गएर अब हजुरको बिहा भएपछि चाहिँ नानी मैयाको निधनै भएछ।
ए त्यसको बाद अनि हामीहरूको भेट भयो, नभए होइन, यसरी भेट भएर गर्दा हामी यस्तो उसलाई थाहा थियो, पहिले पनि भन्थे कि मलाई तिम्रो बाबुआमाले तिम्रो कोहीसँग बिहा गर्दैछौ तिमी बिहा गर, तर मलाई हेला नगर है त्यसो नभन, म तिमी बाहेक त म अरूसँग बिहै गर्दिनँ भनेर नानीमाईलाई भन्थेँ म। यस्तो कुरा गऱ्यो भने मलाई बडा दुःख आउँछ अहिले। म नानीमाई अहिले पनि हुन त मेरो बिहा गरेर स्वास्नी अहिले परलोक गएको 30 वर्ष भयो, एक्लो जिल्ला, तर मलाई अरू अरूको ऊ नानीमायाकै मलाई आउँछ सबै कुरो, बात बात हरेक कुरा मलाई नानीमायाकै सम्झना हुन्छ अहिले।
हजुर,
बरु बिहा चाहिँ स्वास्नी छोरीको आमा हो नि ऊ, तर उसको छैन मलाई अहिलेसम्म। त्यो नानीमायाले मलाई त्यही पापले हो कि क्या जस्तो लाग्छ मैले आज 30 वर्षमा मैले एकाकी जीवन बिताएको बहिनी,
आफूले प्रेम गरेको पहिलो प्रेमिका होइन, जसले चाहिँ नि बिहा नगर्दाखेरि
त्यही पाप हो कि मलाई नानीमायाकै पाप जस्तो लाग्छ मलाई अहिले। त्यो भने त्यो हो भने ठिक छ, म खुसी छु।
अहिले यो उमेरमा आउँदा पनि हजुरलाई जति बेला आफूले पहिलो प्रेमको चाहिँ नि याद आइरहन्छ
अहिले पनि म बेचे स्वास्नी मलाई त्यति ऊ होइन, उसैको मलाई आउँछ। सुत्ने बेला पनि म के भन्छु, हे भगवान् नानीमायासँग भेट गराइदिऊ भन्छु म कहिलेकाहीँ, तर भेट हुँदैन हामीहरू भने यस्तै रहेछ हजुर। अब त्यो त त्यो माया प्रीति र पछि बिहा गरेको त अब परिवार भयो, घर भयो, सबै कुरो सबै उसैको निगाहले आज यो घरमा म बसेको छु।
श्रीमतीको।
बडा किस्मती थियो, बडा घर गर्ने बनाउनेमा ऊ एकदम ऊ पनि लप्टनको एउटै छोरी, त्यसो हुँदाखेरि त अन्त उसैको भर जे गर्न पऱ्यो।
हजुर।
मैले म त के थियो र,
अब उहाँको चाहिँ जति बेला नानीमायासँग प्रेम भएको थियो त्यति बेला उहाँले विवाह गर्न पाउनु भएन र उहाँको चाहिँ अब जुन गाउँमा विवाह भयो र पछि सँगै आउनुभयो। आइसकेपछि चाहिँ उहाँसँग उहाँले त्यो विवाह गरेपछि त्यो एक किसिमको त्यो पीडाबोध भयो अथवा के भयो, अब अमर प्रेम भनौँ न, अहिलेसम्म उहाँले सम्झना गरि नै रहनुहुन्छ र उहाँको नानीमायाको चाहिँ निधन भएछ। र उहाँले चाहिँ यो किताबमा असाध्यै राम्ररी मेरो नानीमायालाई मैले भेट्नै नपाइकन कसरी उसको निधन भयो विवाह भएपछि भन्ने खालको कुराहरू पनि यसमा राख्नु भएको छ। यो पढ्दाखेरि चाहिँ मलाई पनि एकदमै अलि तर आँसु नै झरेको थियो। हजुर, अब अलिकति हजुर हामी अब श्रीमतीको कुरा गरौँ, सुभा, जसले चाहिँ नि छोराछोरी होइन घर सम्हालेर हजुरले यो किताबमा सुभाको पनि धेरै जसलाई नाम आफैले नाम राखिदिनु भएपछि होइन जिन्दगी त चलाउनु नै थियो र पछि एकदमै राम्रो सम्बन्ध भयो यहाँहरूको श्रीमान श्रीमतीको। र यो घर जुन ठाउँमा हामी आज चाबिलमा यो घरमा बसेर कुरा गरिरहेछौँ, यो घर बनाउनमा मेरो श्रीमतीको सबैभन्दा ठुलो हात छ, उसले धेरै दुःख गरेर कमाएको हो, बनाएको हो भनेर चाहिँ हजुरले यसमा लेख्नु पनि भएको छ। अब अलिकति हजुरको श्रीमतीको कुरा गरौँ।
बिहा भयो हामीहरूको, अब आयो काठमाडौँ, अहिले मैले भनिहालेँ। त्यसबाट काठमाडौँमा आएँ, आएपछि उयो सर्व अब म आएँ फेरि यो समाजसेवी उतापट्टि लागेको हुँदाखेरि घरको कामधाम यता सबै घरको धान दिने उही, छोरीछोरी पाल्ने पनि उही, सबै कुरो उही। अनि अब अर्काको घरमा डेरा गरेर बस्ने अर्को है, त्यो बेला घर पनि आफ्नो थिएन, भएको घर सबै अब दाइ बिमारी हुँदैछ बेचेर सिद्ध्यायो। अब श्रीमतीको कुरा गर्दा साध्यै छैन, उसैबाट चाहिँ म आज यस्तो भइरहेको छु। त्यो मेरो श्रीमती त एकदम दुःख गर्ने, अति जान्ने, अति सक्ने, तर ऊ पनि कोही कोही कुरामा ऊ पनि नडिग्ने, अब ऊ पनि हुन्न रहेछ हुँदैन त्यस्तो खालको हुन्थ्यो। तर उसैको निगाहले आज छोराछोरी सब भयो, सबै कुरो उसैको निगाह हो। यो मेरो उसले त के थियो र, म त अब कहिले कहाँ कहिले कहाँ। आज यसो कुरा ए काइसा भनेर कसैले ए तेरो काइ त देश बाहिर गयो भन भयो। अनि मैले ए बाबु के भनेको तिमीले यस्तो मलाई, हो त ए घरमा आएर बस्यो, घरि यता घरि उता भनेर कहिले एक दिन त्यसो भए त्यो म कहिले बिर्सन्न। मेरो विवाह छोराछोरी
सबै अब श्रीमतीले बच्चाहरू हुर्काउने होइन, तिनवटा छोरा एउटा छोरी,
सबै हेर्दै त्यही उसैले यताउति जताततै।
पढाउने बढाउने सबै उहाँकै भयो।
म त खालि अब एकपल्ट कमलाखोज जाँदाखेरि हजुरको आउँदा आउँदै बाटो अँधेरो भयो, भर्खर जाँदाखेरि जनकपुर जाँदाखेरि अब मलाई त्यतिको याद थिएन। अब म यो राति कता कता जाने हो। अनि म रघुनाथपुरको त्यो कुटीमा गएर जाएँ। गएर बस्दाखेरि त्यहाँ बाबाजीले त ल्याएर चिउरा ल्याएर दियो कि हजुरको, चिउरा खाएँ। अब ओढ्न ओछ्याउन त कहाँ पाउने, एउटा गुन्द्री एउटा ऊ दियो ओछ्याउने कुरो, त्यही सुतेर रात बिताएँ। अनि मैले यसो सोचेँ त्यो बेला म जिन्दगीमा के गर्छु भन्थेँ कि आज यस्तो पनि दिन आउँदो रहेछ भन्ठाने त्यो दिनमा सोचेर बिहान उठेर बाबाजीसँग हात साथ जोडेर म अनि आफ्नो बस्ने ठाउँमा आएँ भने यो पहिलो एक रात त्यस्तो भयो। तर मलाई भगवान्को निगाहले भोकै छैन, म कुनै दिन परेन। खाना कहीँ न कहीँबाट जुझ्ने थियो, कतै कताबाट।
बाहिर हिँड्दा पनि यात्रा गर्दा पनि होइन हजुर। अब अहिले यो उमेरमा आउँदाखेरि यसो सोच्ने कुरा चाहिँ के हुँदो रहेछ हजुर एक्लै बस्दाखेरि?
यता हेर्छु उता हेर्छु, अब एक्लै एकाकी जीवन बिताउनु अलिक गाह्रै हुँदो रहेछ। अनि धेरै जसो त बेला बेलुकामा नानीमाईकै कुरा मलाई धेरै आउँथ्यो। आज ऊ हुँदो त मैले यस्तो भने मैले क्या तेरो पापले म आज यस्तो भयो र मेरो श्रीमती पनि म छोराछोरीको आमा पनि कम थिएन, ऊ पनि घर गर्न बडा सिपालु थियो
तर त्यो पहिलो प्रेम भएर हजुरलाई त्यस्तो भएको हो।
एकदम। अनि यसो सोच्थेँ, अब अरू त के हो र, एकाकी जीवन बिताउँदाखेरिहरूको पुरानै कुराहरू धेरै याद आउँदो रहेछ। यसो गरेँ उसो गरेँ, त्यो बालकालमा नचाहिँदो काम गरेको चाहिँदो काम गरेको सबै कुरो आउँछ। अनि सुत्ने बेलामा फेरि भगवान् मलाई यो पुरानो कुरा याद नगराऊ भन्थे, हात जोड्थेँ। अब यहाँ काठमाडौँ आएपछि आजभोलि अजिमा भन्ने यो मेरो नातिको बिहामा उसको चाहिँ श्रेष्ठको छोरी, अनि अजिमाको कुरा गर्दाखेरि अनि अझ सिम्बु चाहिँ जान्थेँ आउँथेँ, तर त्यतिको महत्त्व थाहा थिएन।
हजुर।
ए अजिमा, अन्त म आजभोलि सुत्ने बेला ए अजिमा मलाई सुताउँछौ याद यही भन्छु। अब के भन्नु छ र एकाकी जीवनमा
हजुर। अब 30 वर्ष अगाडि नै हजुरको श्रीमतीको निधन भएको थियो र कतिले त्यति बेला अब अझै बाँकी छ जिन्दगी, बिहा पनि गरौँ भन्यो होला, सायद छोराछोरीले पनि आजभोलि त भन्ने चलन छ, छोराछोरीले पनि भन्यो होला हजुरलाई बुढेसकालमा बिहा गरौँ न त जस्तो चाहिँ लागेन?
त्यो मलाई कहिल्यै लागेन, किनकि उसको ठाउँमा कसैसँग बिहा गरेर त्यो पूर्ति हुँदैन थियो। र म फेरि पहिल्यैदेखिकै म बिहा गरेपछि म एउटैसँग बिहा गर्छु, जे आमाले भने पनि मलाई बिहा त गर कसैले पनि भने मेरो बानी थाहा पाएर। र मेरो मनमा कहिले पनि मैले बिहा गर्ने भने अहिले पनि मैले अहिलेसम्म मलाई मन लागेको छैन। म उसैलाई सम्झन्छु। अब मेरो जे छ उसैबाट भएको कुराहरू यी सबै मेरो बच्चाहरूलाई पढाउने ओढाउने सबै उही हो, म त के। तर मेरो नाउँले गर्दाखेरि सहिलो भयो, छोराहरूलाई पनि सहिलो भयो। स्कुलमा भर्ना गरेर अमरबहादुरको छोरा भनेपछि जनकपुरमा म पहिले त कोही पनि चिन्दैन थिएँ, एउटा रामशमशेरको दरबार चिन्थेँ, गौरीनाथ डिठाको घर चिन्थेँ, बाहिर त पछि गर्दा त्यहाँको केटाकेटी सब गरेर मैले 18 वर्षसम्म मैले यसरी बिताएँ। काठमाडौँमा भन्दा मलाई उहाँ सबैले चिन्ने भए। त्यसो भएर जनकपुरमा बिताएर आएँ मैले बाबु लिएर। अनि छोराछोरी पढाउनु पनि सहिलो, स्कुलमा हाल्दाखेरि अमरबहादुरको छ त यसले त। तर श्रीमती मेरो एउटै छोरी थियो लप्टनको, सत्तल सिंह लप्टन मेरो ससुरा, अनि आउँथ्यो। अनि मलाई कहिल्यै उसले मेरो काममा बाधा दिएन। मैले मात्रै दुःख पाएर उसले पनि दुःख गर्यो। यति त्यो अब छोराछोरी हुर्काउने उही सबै कुरो उही हो भने यस्तो हुन्छ अब के भन्नु। तर उसले मलाई वचन त्यति लगाउँदैन थियो,
भनेपछि
खाना दिने टाइममा यसो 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 गर उसो गर भन्ने। अब छोड बुढा, अब यो 36 सालको पछि हो, त्यही राजाले ऊ भएपछि अब तिमी तल पनि देख्यौ माथि पनि देखेँ मैले, सानोसँग पनि देखेँ, माथिसँग राजासँग सँगै बसेर खाइयो सबै। ए बुढा अब दुःख नगर, छोड, अब आनन्दले बस भनेर मलाई भन्यो। उसले त्यसो भनेपछि म त एकदम कस्तो भयो भने एकदम साँच्चीकै छोडेर गएँ। त्यहाँबाट यो चावलमा आएपछि पशुपति क्याम्पसको कुरा चल्न आयो। यो बौद्धदेखि जोरपाटीदेखि यता, बानेश्वरकोदेखि यता, कहीँ क्याम्पस थिएन। क्याम्पस खोल्न पऱ्यो भनेर एउटा नेपालीले आएर मलाई भन्छ ठिक छ भनेर, हो मैले यहाँ आएर काठमाडौँमा आएपछि एउटा काम पनि त्यो गर्छु भनेर। अनि पशुपति क्याम्पसमा पुण्यप्रभा ढुङ्गाना नपाउँदो महिला थियो उसले, यति थियो, म उसलाई भाउजू भन्थेँ, ती सेवासेवी खोइ मैले त्यस्तो कोही मैले देखिनँ।
हो, उहाँको बारेमा धेरै ठाउँमा डकुमेन्टमा नाम चाहिँ भेटिन्छ हजुर, तर उहाँ को हुनुहुन्थ्यो चाहिँ त्यति डिटेलमा छैन के?
पुण्य क्या राम सम्झे उहाँ त बडा त्यागी मान्छे। ऊ यताउति लिएर हिँड्दाखेरि यो प्रिन्सिपल भएपछि अब उसलाई उसलाई लिएर हिँड्थ्यो, भाषण सासन गर्ने बेला ड्राफ्ट साफ गराउने ओराउने गर्थ्यो। पुण्यप्रभा पनि बडा समाजसेवी, उनीमा बडा त्याग थियो। मैले जिन्दगीमा संस्थाहरूको काम गर्दाखेरि मैले आफ्नै खाएँ होला, तर पुण्यप्रभाका धेरै चिया खाएँ मैले। मैले यसो विचारेँ, म भाउजू भन्थेँ उहाँलाई, अनि उहाँ चाहिँ बडा त्यागी मान्छे,
हजुर। उहाँको चाहिँ समाजसेवामा त्यति बेला चाहिँ अब धेरै ठाउँमा।
उहाँ चाहिँ पशुपति क्याम्पसको साँच्चै भन्ने हो भने उही हो मुख्य कुरो।
हजुर।
अनि पछि यो पशुपति क्याम्पसको चाहिँ प्रिन्सिपलले शालिग राख्ने कुरा भयो।
ए।
मैले भने पुण्यप्रभा ढुङ्गाको चाहिँ नाउँ नलिने, यो प्रिन्सिपल यो त जाहिर खाएको तलब दिएर राखेको हो भनेर मैले इन्कार गरेको छु।
स्थापना गर्ने मान्छेको गर्नु पर्यो।
भने अब पशुपति क्याम्पस स्कुल त मैले यताउति गाउँघरमा खोलेको हो, तर त्यतिको लौ आएन। तर पशुपति क्याम्पसको देख्दाखेरि मलाई आनन्द हुन्छ, ओहो यस्तो पनि हुँदो रहेछ भन्ने ठाउँ चाहिँ पशुपति क्याम्पसको सुरुदेखिको आज पनि कहिलेकाहीँ बोलाउँछ मलाई, त्यो घरहरू हेर्दाखेरि बडा आनन्द आउँछ मलाई। त भने के बिहोरे मैले भने घटराज भन्थ्यो, त्यो घटराजले पनि बडा काम गरेकै हो, तर उसले पनि व्यवस्था आफ्नो गरिसकेको, पुरै घर बार झुस सबै गरिसकेको।
घटराज भट्टराई। हजुर।
विद्यार्थीहरूले मलाई सबैलाई बुवा भन्थ्यो मलाई। त्यो विद्यार्थीहरूले मलाई हजुर हुनु के अरे सञ्चालक पनि हजुर हुनुपर्छ, सबै तिमी हुनुपर्छ भन्थ्यो। ए बाबु म त छँदैछ तिमीहरूको, यसो जान्ने सुन्ने मान्छे ल्याएर यसलाई उद्धार हुने कुरो पो खोज्न पर्छ भनेर अब भने यो बुढोलाई कस्तो बुढा रहेछ यो, यसलाई नाउँ दिएर पनि नचाहिने, पैसा पनि यसलाई नचाहिने, कस्तो खालको बुढा रहेछ यो भन्थ्यो मलाई केटीकेटीहरूले पनि। तर मलाई सबैले बुवा बुवा भन्थ्यो। त्यो मास्टरहरूको कुरा लगाउने मलाई जाँदाखेरि उसैको अरे फलानाले यसो गर्यो, बुवा यस्तो गर्यो। मैले यसो हेर्दाखेरि पनि काट्नु पुग्थ्यो त्यो मास्टरहरूले भनेको। भने यसो प्रिन्सिपल अब आज भोलि यसो कहीँ कहीँ जाँदाखेरि त्यो बाटो जाँदाखेरि म त्यो घर देख्छु, म मानिसले गरे हुँदो रहेछ जस्तो लाग्छ, आनन्द आउँछ त्यो घर देख्दाखेरि।
हजुर। हो नि, आफूले गरेको होइन, सृष्टि स्थापना हो नि।
तर त्यसमा पुण्य प्रवासीले स्वर्गीय भएपछि हुने नहुने मानिसहरू त्यसमा हुन थाल्यो। तर म भएसम्म मैले कसैलाई अगाडि बढ्न दिइनँ। सबभन्दा त्याग रहेछ ठुलो, मैले त्यस्तो अनुभव गरेँ।
हजुर।
यो बुढो कस्तो रहेछ, पैसा पनि त्यसलाई नचाहिने, नाउँ पनि नचाहिने भनेर भन्थ्यो।
काम मात्रै गरिरहने, हजुरले चाहिँ काम मात्रै गरिरहने।
एकदम पशुपति क्याम्पस देख्दाखेरि आनन्द आउँछ मलाई।
हजुर। हजुर।
गाउँमा मैले स्कुल खोलेको थिएँ, आज गए पनि कै, भोलि गए पनि क कै, यस्तो भयो दिक्क लाग्थ्यो। तर यो क्याम्पसबाट अहिले हेर्दाखेरि पनि बडा आनन्द आउँछ मलाई।
हजुर। यो पहिलाको समय र अहिलेको समयलाई यसो तुलना गर्दा हजुरलाई कस्तो लाग्छ?
पहिले त केही नभए पनि बाहिरबाट दुःख पाएर आए पनि घरमा आउँदाखेरि बिर्सन्थ्यो। बुढीलाई देखेपछि उसलाई सबै कुरो ठिकठाक यताउति देख्दाखेरि सब कुरो बिर्सन्थ्यो। पहिले त त्यस्तो थियो। दुःख त मैले अनेक गरेँ, ठुल्ठुलोको सङ्गतमा नि ठुल्ठुला राणाहरूको सङ्गतले म धेरै बिग्रेँ, धोका पाएँ मैले के गर्नु भने। अब पछि अब बुढी श्रीमतीको कुरा गर्ने हो भने त अब मेरो त आमै भन्छु म उसलाई, आमा पछिको आमा मेरो हो। छोराछोरी हुर्काउने पनि अनि कहिलेकाहीँ त उसले भन्थ्यो पनि तिमीलाई घरको पिर छैन, यहाँ छैन, वहाँ छैन। अब मेरो बेगडावरमा मौजा थियो घरको, मैले गरिब गुरुवाको अब ऐलानी जग्गा थियो मेरो, सबलाई मैले ल आधा तिमीलाई आधा म लिन्छु र गर भन भनेर त ए जम्मै गाउँले भन्दा पछि त आयो आबाद भइसकेपछि अनि आएर त्यो नाङ्गो भुतुको बच्चा लिएर आउने, कति गरेको छ तैँले भनेर त एक कट्ठा भन्छ। अब त्यो एक कट्ठामा आधा कट्ठा मैले लिएर ए त्यसको बच्चा ल त्यो तेरै नाममा लेखिदिए यसको भनेर पटवारीलाई धमाधम त्यो भएको जग्गा सबै बाँटिदिएँ मैले। घरमा आएपछि ए बुढीले त मलाई त तेरो छोराछोरी भोको भएको तैँले देखिँदैस्, त्यो दुनियाँको छोराछोरी भोको भएको भने त चुप्प लगाएर बस्यो। मेरो त्यहाँसम्मको मेरो श्रीमती हुनुहुन्थ्यो भने यस्ता
त्यही त हजुर, 25 बिघा भनेर मैले पढाएको थिएँ। हजुर हो, 25 बिघा बाँड्न सक्ने भनेपछि।
मेरो मौजा एउटा बेगडारमा थियो, एउटा कमला खोजमा भताइ मौजा थियो, फेरि दरबारहरूमा मलाई जसले कि मास्टर पनि भनेर मलाई मास्टर भन्थ्यो, भर पऱ्यो है भन्थ्यो।
हजुर। हजुर
त्यस्ता त्यस्ताहरू सङ्ग त मैले धेरै गरेँ, गरिबहरूकै उद्धार गर्ने भनेर मैले साह्रै दुःख पाएँ।
हजुर।
मैले मात्रै पाइनँ दुःख, परिवारलाई पनि दुःख दिएँ।
अब नि हजुर मलाई चाहिँ कस्तो लाग्यो भने हजुरको कुरा सुन्दाखेरि व्यक्तिगत अब हजुरले धेरै आफ्नो होइन बाहिर धेरै राष्ट्रको लागि धेरै गर्नुभयो, समाजको लागि गर्नुभयो, गुरुङ समाजको लागि गर्नुभयो, सबैको लागि गर्नुभयो र व्यक्तिगत जिन्दगीको कुरा गर्दा चाहिँ अब प्रेम पनि भयो, विवाह पनि भयो। हजुरको कुरा सुन्दा चाहिँ यो विवाह र प्रेम भनेर चाहिँ अलिकति फरकै कुरा पनि हो कि जस्तो पनि लाग्यो। अलिकति के रहेछ यो? अब जस्तो विवाह भनेपछि अलिकति घर जमको त्यो सबै कुराहरू, तर प्रेम भन्ने कुरा चाहिँ सधैँभरि नै त्यो सम्झिरहने अमरै कुरा हो कि जस्तो पनि अहिले यसो हजुरको कुराहरू सुन्दाखेरि त्यस्तो पनि फिल भयो।
यो मलाई लाग्छ हुन त दुवैजना दुःखको साथी भए, त्यसो त फरक मैले केही देखेन। तर भने पनि बेला मौका चाहिँ नानी मायाकै धेरै आउँदो रहेछ कुराहरू, बिहाइते भन्दा नानी मायाकै त्यो स्वर्गीय भएपछि चाहिँ नि मलाई बडा अहिले पनि म त्यसैको धेरै बिहाइते स्वास्नीभन्दा उसैको धेरै सम्झना हुन्छ।
प्रेमको बढी।
मेरो यस्तै रहेछ, के के भयो के के भएन।
हजुर, त्यो विवाह हुन पाएन भन्ने यस्तो पनि भयो। किशोरावस्थाको एउटा त्यो छाया जिन्दगीभरि आइरह्यो, किनभने उहाँको मृत्युको कारणले पनि हजुरलाई त्यो भएको हुनसक्छ।
आज जति यो भयो मेरो जे भयो त्यसै बिहाइते स्वास्नीकै निगाह हो यो।
हजुर,
तँलाई केही चाहिँदैन भन्थ्यो, अब ल जे गरेर गर, घरको कुरो चाहिँ सबै उसैलाई। अनि खै हजुर, अब दुःखको कुरा त एकाकी जीवनमा दुइटैलाई सम्झन्छु। कुनै कुरामा कमी को एउटामा ऊ असल, ऊ पनि असलै थियो, सबै राम्रै थियो। तर एकाकी जीवन बिताउनु अलिक निकै गाह्रो हुँदो रहेछ जस्तो लाग्यो मलाई। म कसैलाई पनि भन्दिनँ, छोराछोरीलाई पनि कति दुःख दिनु। उनीहरूले मलाई अहिलेसम्म खान लाउन यता सबै कुरो हेर्छ, लाग्छ मैले उजुरीमा राखेको रहेछु जस्तो पनि लाग्छ। तर आमाको जति गर्नुपर्ने कुरो छोरीले मलाई धेरै कुरा गर्छ। बिहा अर्का घर बिहा भएर गए पनि त्यो छोरीलाई मेरो धेरै माया गर्छ मलाई, त्यसले यसो गर उसो गर त्यसले भनेपछि
जग्नु गुरुङ। हजुर
100मा एकटा पनि काट्दैन, कसैले परिवारले काट्दैन, ऊ नचाहिँदो कुरो गर्दै गर्दैन। त भएर यसरी दिन गुज्रिरहेछ। बेला बेलामा सब अनि ऊ आउँछ कहिलेकाहीँ आउँदाखेरि अब सधैँ आऊ भन्नु पनि भएन, उसको पनि समस्या होला भएर छोराछोरीबाट नै मैले सब चित्त बुझाएको छु। अब एउटा छोरा त अमेरिकामा छ, ऊ टाढा भयो, अब एउटा तल छ, कान्छै छोराबाट म चाहिँ नि खायो कि खाएन, अलिकति पानी पर्न लाग्यो, चिसो हुन्छ लुगा लगाऊ यहाँ आदि सबै छोरा बुहारीहरूको निगाहले आनन्दले दिन बिताएको छ।
हजुर हजुर, विजयजी।
मलाई त्यसको लागि केही छैन मलाई।
हजुर,
तर विवाह भएको र माया भएको सम्झना त त्यो सुत्ने बेलामा आउँछ र मनमा ल तिम्रो दसैँ पाऊ भनेर सुत्छु, सपनामा देख्दैन। त्यस्तो चाहिँ हुँदो रहेछ। ए एकाकी जीवनमा बडा कसैलाई नहोस् जस्तो लाग्छ मलाई। आज म 30 वर्ष भयो बाउ, पहिले जस्तो हुन मन नलाग्ने त्यस्तो हुँदो रहेछ। म हुन त म आयुक्त भएँ, यताउति भएँ, तर पहिले त म बाउआमा नहुँदाखेरि टुरो जस्तो लाग्दैन थियो। अब त राजा मर्ने दिनमा र मार्ने दिनमा त त्यो बेला चाहिँ मलाई त उसले मलाई धेरै सहारा दिएको थियो। अरू होइन, मुख व्यवहार लिने दिने त होइन कि अर्को भने उसमा पनि चिन्ने शक्ति थियो।
राजा वीरेन्द्रको मान्छे चिन्ने शक्ति। हजुर,
राजा वीरेन्द्रमा बडा दयालु पनि।
अब हजुर हामी अन्तिममा छौँ, हजुरलाई केही भन्नु छ कि?
मानिसले एकछिनमा त मानिस चिन्छ। म जस्तो मान्छे त तपाईँले त अनेकन मानिससँग भेट भएको छ। मेरो विषयमा यो बुढो यस्तो रहेछ भनेर तपाईँलाई याद भइसक्यो होला जस्तो मलाई लाग्छ।
हो नि हजुर।
मैले के भन्नु यहाँलाई, त्यस्तो मान्छेलाई के सम्झनु छ। यहाँसँग मेरो भेट भयो, बडा खुसी लाग्यो। अन्त जय होस् बाबु, म सबैको जय होस् भन्छु, म सबैको राम्रो होस् भन्छु।
हजुर।
अब मेरो भन्ने केही छैन बाबा।
हजुर, किनभने हजुरको अब यो ९९ वर्षको उमेर होइन हजुर, जुन प्रकारको र पनि अहिले पनि हजुरको जुन सम्झना शक्ति, जुन मेमोरी छ, साह्रै खुसी लाग्यो। यस्तो एउटा ऐतिहासिक व्यक्तित्वसँग भेट्न पाउँदा आज साह्रै खुसी लाग्यो। धेरै धेरै धन्यवाद हजुर। हजुर, thank you.
ल बाबा।